अहिले फेरि भेटौँला नि त।
के हो, त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र सुशील uncle, very brave of you यो टपिकमा बनाउनु भएकोमा, thank you very much. र स्पेसल स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो, होइन? त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job, although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगोमा, कम्प्लिटली you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ, but thank you Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो, सेटमा पनि के हुन्छ, के गर्नुपर्छ भनेर धेरै सिकाइदिनु, thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनुकोमा। एन्ड मैले कसैलाई मिस त गरेन नि। ए यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रमथममा बस्न पाएँ, होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कानु थापालाई सम्झिएँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। एन्ड यस, thank you ममा। मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she's not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्नु पनि धेरै हेल्प भएको छ for what we have done. Thank you.
एउटा सिनेमा, एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नको लागि पनि। Thank you.
न्याय दिए दिएन चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला, होइन? तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैनालीजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ, त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिसन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिसन हो जस्तो लाग्छ।
कसको लागि त्यो प्रश्न उहाँले? ओके, सुहानाजीको लागि। ओके।
होइन, म सोचिरहेको छु किनभने it's a sensitive topic, I don't think so.
जस्तो यही क्वेसनमा चाहिँ हाम्रो अनुपजीको क्वेसन पनि थियो नि फर्स्टमा, तपाईँहरूले पुरानै तरिकाले बनाउनु भएको छ कि अहिलेकोसँग केही त्यो भोइलेन्सलाई रिलेट गर्ने भनेर, र त्यो विषयमा हामी वर्कसपमा पनि एकदमै धेरै डिस्कस गरेका थियौँ। सो यसमा राम्रो एक्सपिरियन्स अथवा राम्रो आफ्नो कुरा छ होला सुहानाजीको।
मैले टाइम लिएको चाहिँ बुझेन भनेर होइन, I'm just, it's a sensitive topic. I think सोध्ने र बोल्नेले पनि टाइम लिएर, समय लिएर नै आन्सर दिनुपर्छ जस्तो लाग्छ। I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society, we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो, त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you. म पहिलाको एमिर हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ। अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी। पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र, गर तिमीलाई जे मन छ भनेर हो।
सौगात दाइ, जुठे क्यारेक्टर मलाई एकदमै गजब लाग्यो।
यो चाहिँ जुठे, त्यही त मैले चाहिँ मलाई याद भएअनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार मन एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो, आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यस सानी नै गर्छु म, नाटक खेल्नु पऱ्यो नि, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ, किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन। 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ नि मेरो लागि फाइदा भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ। र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले त्यसको उसमा देखेँ कि होइन। जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स राखिएको छ, तर भनौँ न मैले त्यसरी बुझेको थिएँ र त्यो चाहिँ नि चान्चुने कुरा पनि होइन होइन। एउटा लिड रोललाई जसले चाहिँ पुस गर्छ राम्रोतिर होइन, त्यो पात्र चाहिँ मलाई गर्ने इच्छा थियो। र मैले त्यो समय पाएँ भन्छु, अरू त के भन्नु होइन, समय पाएँ र सबैजना हामी त्यहीँ थियौँ, एकले अर्कालाई हेरिराख्यौँ, बुझिराख्यौँ एकले अर्काको के भन्नु एनर्जीहरू, त्यसले गर्दाखेरि पनि सायद अलिकति अझ राम्रो भएको। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन हो, मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भोलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो किन भयो थाहा छैन। अब फिल्म चाहिँ नि जे होस् राम्रो होला भन्ने यो ट्रेलर चाहिँ नि मलाई राम्रो लाग्यो होइन।
छ। खासमा लास्ट इयरको मेरो बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि मैले हाम्रो सुशील सरलाई र रोहित अधिकारी, हाम्रो माइतीघरको प्रड्युसर, जो मेरो दुईवटा फिल्म मात्रै रिलिज हुन बाँकी थियो, के अरे फ्लोरमा जान बाँकी थियो, मैले साइन गरेर बसेको, मैले दुईजनालाई एउटै म्यासेज पठाएको थिएँ। सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवार्ड गरेको थिएँ। त्यही नै हो।